यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
प्रतिबन्धित खोकीको दबाई अर्थात् कफ सिरप बोकेको आरोपमा कालेबुङ पुलिसले सिक्किम मल्लीका 3 जना युवकहरूलाई पक्राउ गरेको छ। जिल्ला पुलिसका अतिरिक्त पुलिस अधीक्षक पूर्णिमा शेर्पाले आज मिडियालाई यसबारे जानकारी दिएकी छिन्। पक्राउ पर्ने आरोपीहरूमा रूपाहास तामाङ, एन्ड्रु लेप्चा अनि मिकास लेप्चा सामेल रहेका छन्, जो सबै सिक्किम मल्लीका बासिन्दाहरू हुन्। पुलिस अधिकारी शेर्पाले बताए अनुसार हिजो 3 सेप्टेम्बरको साँझ यी 3 जना युवकहरू एउटा अल्टो वाहनमा सिलगढीदेखि सिक्किमतिर गइरहेका थिए। गुप्त सूचनाको आधारमा मल्ली पुलिसले उक्त वाहनलाई रोकेर खान तलासी गर्दा उक्त युवकहरूबाट 100 एमएलको 3 बोतल कफ सिरप साथै एउटा रियल जुसको टेट्रा प्याकमा पनि सोही प्रकारको सिरप भरेर लगिरहेको फेला पारे। घटनास्थलबाट पुलिसले उक्त 3 जना युवकहरूलाई पक्राउ गर्दै उक्त कफ सिरप पनि जफ्त गरेको छ। आज पुलिसले उक्त आरोपीहरूलाई न्यायालयमा उभ्याएपछि कोर्टको आदेश अनुसार उनीहरूलाई 4 दिनको निम्ति कालेबुङ पुलिस थानामा पुलिसीय हिरासतमा राखिएको छ।
हिजो चाहिँ बेलुका 6, 6:30तिर हाम्रोमा एउटा खबर आएको थियो र यो चाहिँ मल्ली आउटपोस्ट जुन चाहिँ कालिम्पोङ थानाको अन्डरमा छ, त्यहाँ एउटा खबर हाम्रो ओसीको सोर्स इन्फर्मेसनबाट चाहिँ एउटा खबर हामीले पाएको थियौँ, सूचना पाएको थियौँ कि एउटा एसके नम्बरमा अल्टो गाडीमा सिलगढीबाट सिक्किम जाने बाटोमा चाहिँ है उनीहरूले केही प्रतिबन्धित जुन चाहिँ तपाईँको कफ सिरपहरू हुन्छ त्यो लिएर जाँदैछ भनेर चाहिँ हाम्रोमा खबर थियो। र त्यो खबरमा वर्कआउट गरेर चाहिँ हाम्रो ओसीले एउटा त्यहाँ रेड गरेर चाहिँ गाडीलाई इन्टरभिन गरेर त्यहाँबाट चेकहरू गर्दा हामीले 3 जना व्यक्तिलाई भेटायौँ र जसलाई चाहिँ आज कोर्टले पनि हामीलाई 4 दिनको पुलिस कस्टडी दिएको छ पूछताछको निम्ति। र तिनैजनै तपाईँको साउथ सिक्किमको बासिन्दाहरू हुनुहुँदो रहेछ, रूपास तामाङ, एन्ड्रु लेप्चा र निकानोर लेप्चा। र यो तिनैजना चाहिँ मल्ली सिक्किमबाट बिलङ गर्नुहुँदो रहेछ र त्यहाँकै रेसिडेन्ट उहाँहरू चाहिँ। र उहाँहरू चाहिँ अल्टोबाट एउटा एसके नम्बरको गाडीमा आउनुहुँदै थियो र चेक गर्दा हामीले पायौँ एकजनाको पोजेसनबाट चाहिँ लुकाएर राख्नु भएको रहेछ उहाँहरूले चाहिँ, पुलिसले देख्छ भनेर नै। र त्यसमा चाहिँ तिनवटा 100 100 एमएलको, 100 100 एमएलको चाहिँ तपाईँको कफ सिरपहरू जुन चाहिँ ब्यान हुन्छ तिनीहरू उसको पोजेसनबाट पाएँ हामीले। र साथैमा फेरि एउटा रियल जुसको जुन चाहिँ टेट्रा प्याक हुन्छ ठुलो 1 लिटरको, त्यसमा चाहिँ त्यही प्रतिबन्धित त्यो नसेलु तपाईँको जुन चाहिँ कफ सिरप छ त्यसलाई चाहिँ उहाँहरूले सबै खनाएर चाहिँ त्यसमा भरेर लुकाएर राख्नु भएको थियो रहेछ गाडीमा, जस्ट आफ्नो रियल जुस खाएको टाइपले राखेर। र जब ओसीले त्यहाँ सबै चेकहरू गर्दाखेरि त्यो रियल जुसको डब्बा खोलेर त्यो सुँघ्दा चाहिँ चाल पायो र त्यसलाई पनि हामीले सिज गरेका छौँ। र यो सबै सिजरहरू हिजो भएको छ र यो केस हाम्रो कालिम्पोङ थानामा सुरु भएको छ, मल्ली आउटपोस्टको हो। र आज उनीहरूलाई चाहिँ 4 दिनको तपाईँको रिमान्ड दिएको छ।
कन्फरेन्स अब हामी पुलिसले गर्नेछ भन्ने कुरो थियो है, हिजो हुन सकेन, अब आज तपाईँले गर्नुहुँदैछ है।
हजुर।
यो के कन्टिन्यू रहन्छ म्याम?
हजुर, यो रेगुलर त्यस्तो भनेर होइन, तर जब जब हाम्रोमा कुनै खबर हुन्छ जुन चाहिँ पब्लिकको निम्ति है राम्रो खबर हुन्छ र या त कुनै प्रकारको पनि हाम्रो गुड वर्क डन हुन्छ, हाम्रो पुलिसको तर्फबाट कुनै पनि राम्रो काम हुन्छ, त्यसलाई चाहिँ हामीले थ्रु मिडिया हामी जति पब्लिक छ उहाँहरूसम्म पुर्याउने काम गर्छौँ।
अच्छा, यसै सन्दर्भमा एउटा कुरो चाहिँ सोध्नु मन लाग्यो, किनभनेदेखि भर्खरै जुन प्रकारको कालेबुङमा है 8 माइलमा 9 या तपाईँको 30 तारिक या 31 तारिकको दिन अनि भर्खरै हिजो माने 2 दिन अगाडि मात्र है, कुनै एउटा तत्त्वहरूले त्यहाँनिर एउटा नारा लगाएर एउटा स्लोगन गरेर है फायरिङ गरेको।
यसमा चाहिँ अहिले इन्भेस्टिगेसन चल्दैछ र इन्भेस्टिगेसन चलिरहेको छ र केही भयो भने हामी जरुर तपाईँहरूलाई त्यसमा सूचना दिन्छौँ।
यस्तो के छ? अनि यति चाहिँ बताइदिनुहोस्, त्यो फायरिङ चाहिँ भएको हो? त्यो
होइन, त्यही भन्दैछु, इन्भेस्टिगेसन चल्दैछ र जबसम्म इन्भेस्टिगेसन चल्छ तबसम्म त अब हाम्रोमा फ्याक्ट्स त्यस्तो छैन तपाईँलाई सेयर गर्नुको लागि। र इन्भेस्टिगेसन जस्ट सुरु भएको छ र हाम्रो सबै जति सिनियर अफिसर्सहरू हुनुहुन्छ हामी सबै नै यसमा लागि नै रहेको छौँ र चाँडै केही पायो भने तपाईँहरूलाई जरुर हामी बताउनेछौँ। Thank you so much.
War Over the Ultimate Clothing, इन्डियाको यस ब्रान्डेड क्लोदिङको दोस्रो सोरुम कालेबुङ मोटर स्ट्यान्ड नजिक खोलिएको छ। यहाँ केटाहरूको क्लोदिङहरू जस्तै प्यान्ट, सर्ट्स, जुत्ता, jeans, cotton jeans, blazer coat, wallets, गगल्स इत्यादि रिजनेबल प्राइसमा धमाधम बिक्री भइरहेको छ। केवल पुरुष अर्थात् केटाहरूको मात्र परिधानको एक्सक्लुसिभ सोरुमको नाम हो War Over, The Ultimate Clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।